www.laligurans.com।
कथाको प्रारम्भमा गरिने प्रार्थना। कथा भन्ने र सुन्ने सबैले चन्दन अक्षता फुल लिएर हात जोड्नुहोला। एम ब्रह्मा वरुणेन्द्र रुद्र मरुद्र स्तुवन्ति दैवे स्तवे वर्धे सङ्कल्पत कर्म पश्यन्ति गायन्ति एम साङ्गमा ध्यानवस्थित तदतेन मनस्य पश्यन्ति एम योगिनी यस्यान बिन्दु सुरासुरगण देवाय तस्यै नमः। श्रीमचन्दन चर्ची चोजवलम्बोपु शुक्लम्बर मल्लिका मललङ्कृत कुण्डल प्रबील समुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धारा रुद्राक्षमालाकर वाग्देवी वजराम युजे वसन्तु मे त्रैलोक्य माता चिरम कुकरते वाचलं पङ्गुलं एत गिरिमा एत कृपा तमः वन्दे परमाधवं नमो भगवते तस्यै व्यासमित जक्षे यस्य प्रसादनं वक्ष्यामि नारायण कथामिमां नारायणमं नरकृत्ये नरचैव्ये नरोत्तम देवी सरस्वती व्यास तिते जय मुदिरेत। सबैले पुष्पाञ्जली पुस्तकमा चढाएपछि वक्ताले कथा भन्न थाल्नु, श्रोताले एकचित्त भएर सुन्नु। अथ २२औं अध्याय। कुमार च्याइगौँ जयगस्ते मुनि शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी त्यहाँबाट हिँडेपछि शिव भट्ट र सतीले आँखाले देखिएसम्म हेरे, देखिन छाडेपछि वृक्षमा चढेर हेरे। जब वृक्षबाट पनि देखिन छाड्यो त्यही वृक्षको हाँगामा बसेर अनेक विलाप गर्न लागे। दैव संयोगले त्यस बखत रुखको हाँगो भाँचियो र दुवै स्त्री पुरुष वृक्षबाट लडेर मरे। तब श्री महादेवका दूत आई विमानमा बसालेर कैलाशपुरी लगे। तब ती दुवै दाम्पत्य दिव्य देह भई कैलाशपुरीमा शिवका पार्षद भएर रहँदा भए। यता शिव शर्मा र गोमा ब्राह्मणीले डोलेहरूसित यस वनको नाम के हो, त्यो पर्वतको नाम के हो, त्यस वृक्षको नाम के हो भनेर सोध्दै गए। डोलेहरूले पनि त्यस वनको नाम यो हो, यस वृक्षको नाम यो हो भन्दै बताउँदै गए। जाँदा जाँदा निकै पर पुगेपछि एउटा सुन्दर वन र तलाउ भएको स्थानमा पुग्दा साँझ पर्यो। त्यहीँ बास बसेर खानापिना गरी सुते। थाकेका हुनाले भुसुक्क निदाए। त्यही बेला श्री महादेवको श्रापले चोरहरू आई गोमा ब्राह्मणीका माता पिताले दिएको सम्पत्ति र शरीरको गहना समेत सबै चोरेर लगेछन्। भोलिपल्ट बिहान उठेर हेर्दा सम्पूर्ण द्रव्य र शरीरका गहना समेत चोरिएको देखेर अधैर्य भई गोमा रुन कराउन लागिन्। तब डोलेहरूले भने, हे गोमा, नरौ, थाकेका हुनाले हामीहरूलाई पनि साह्रै निन्द्रा परेछ, त्यसो नजानी भयो, अब अभागी रहेछौ, अब तिम्रा माता पितालाई के भनौला, अब तिमीले जसो भन्दछौ। डोलेहरूले यति भनेको सुनि गोमा भन्दछिन्, हे भारवाहक हो, अब तिमीहरू यहीँबाट फर्क, तिमीहरूलाई लगेर म के खाना दिउँली, यो समाचार मेरा माता पितालाई सुनाइदिनु। यति गोमाले भनेको सुनि डोलेहरू हुन्छ भनेर गोमालाई प्रणाम गरी आफ्ना घर जान भनी फर्केपछि शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी पनि वनमा जो पाइएको फलफुल खाई त्यहाँबाट ठुलो पर्वतमाथि पुगे। अनि गोमा भन्दछिन्, हे स्वामी, मलाई अत्यन्त भोक लाग्यो, अब हिँड्न पनि नसक्ने भए, के गरौँ भनी बाटैमा अलपत्र परिन्। गोमा ब्राह्मणी गर्भिणी थिइन्, अत शिव शर्मालाई साह्रै दया लाग्यो र गोमालाई काखमा राखी स्नेहपूर्वक भने, हे स्त्री, यहाँ फलफुल केही पनि पाइन्न, यहाँ जलाशय पनि छैन, यसो स्थानमा म तिमीलाई के खाना दिउँ? यहाँबाट अलि पर गए फलफुल पनि पाइन्छ र जलाशय पनि छ, जाउँ हिँड भनी बुझाइ हात समातेर सुस्त सुस्त हिँडाइ लगे। गोमा पनि हे प्रभु, आज मेरो यो अवस्था भयो भन्दै सुस्केर हाल्दै बिस्तारा बिस्तारा गइन्। पर्वतको फेदीमा पुगेपछि शिव शर्मा ब्राह्मणले फलफुल टिपेर खाना दिएर पानी पनि पिलाइदिए। अनि हे स्त्री, अब हाम्रो घर पनि आइपुग्यो भन्दै चन्द्रज्योति नगरको बाहिर पुर्याए। अनि त्यहाँ एउटा खरको झोपडी उत्पन्न गरी, हे स्त्री, हाम्रो घर यही हो भनी देखाएर गोमा ब्राह्मणी घरभित्र गएर हेर्दा माकुराको जालो र कचिङ्गार मात्र देखेर आफ्ना माता पिताको घर सम्झी बहुतै अधैर्य भई रुन लागिन्। फेरि मेरो कर्मले यस्तै पारी ल्यायो, अब रोएर केही लाभ छैन भनी धैर्य धारण गरेर कुचोले माकुराको जालो मिलाई कचिङ्गार बढारिएर घरमा जे भएको खाई गोमा ब्राह्मणी दुःखको समुद्रमा डुबिरहिन्। त्यसपछि एक दिन शिव शर्मा ब्राह्मणले आफ्नी पत्नी गोमासित भने, स्त्री, त गर्भिणी भइछ, हाम्रो घरमा सम्पत्ति छैन, गर्भधान कर्म कसरी गर्ने, फेरि सुत्केरीमा के खर्च गरौँला, यस निम्ति म परदेश गएर कसैसित केही मागी ल्याउँछु, तैँले आफ्नो शरीर र घरको रक्षा गरेछ, केवल रोइ कराई मात्र नरहेछ भने आफ्ना आफ्ना स्वामीको यस्तो वचन सुनि गोमाले भने, हे स्वामी, मलाई यस्तो अवस्थामा एक्लै छाडी कहाँ जान मन गरेका म स्त्री जातिले के गर्नेछु, के खाने, फेरि मलाई यहाँ को देला, कसले के देला, विशेष तपाईँ वृद्ध भइसकेकोले कसरी पठाउँ, यही यजमानहरू कहाँ गई जो मिलेको मागेर ल्याई सञ्चय गरौँला त कहीँ पनि जाने मन नगर्नुहोस् भनेर शिवशर्मा फेरि भन्दछन्, हे स्त्री, हामी निर्धन भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन। एक महिनामा त म आइपुग्ने छु, तबसम्म खाना नपुगे चन्द्रज्योति नगरमा यजमानहरू छन्, तिनका घर गई भिक्षा मागेर खाएछ भनी बुझाए। अनि यति आफ्ना स्वामीले भनेपछि गोमाले मन्जुर गरिन्। अनि शिवशर्मा भिक्षा माग्न भनी परदेश हिँडे। एक दुई दिनको बाटो हिँडेपछि नारायणी गङ्गाको तटमा ऋषिको आश्रममा पुगेर त्यहीँ वृद्ध अवस्थामा भएका दुई पति पत्नी ब्राह्मण ब्राह्मणी बसेका थिए। त्यहाँ शिवशर्माले नारायणी गङ्गा स्नान गरेर ती वृद्ध दम्पति कहाँ गई मलाई नित्य पूजा गर्न केही फलफुल दिई भनी मागे। ती ऋषिको आश्रममा वरिपरि प्रशस्त फलफुल थिए। ती शिवशर्माको कुरा सुनि ती वृद्ध दम्पतिले पनि तिमी को हौ, कहाँबाट आयो भनी सोधे। अनि शिवशर्माले म चन्द्रज्योति नगरको शिवशर्मा नामको ब्राह्मण हुँ। घरमा पत्नी गर्भवती हुनाले गर्भाधान दिए कर्म गर्न भिक्षा माग्न भनी हिँडेको भने। तब ती वृद्ध ब्राह्मणले आफ्नै टिपेर लैजाऊ भनेर शिवशर्मा आफै वृक्षमा चढी फल फुल टिप्न लागे। यसै अवसरमा संयोगले रुखको हाँगो भाँचियो र शिवशर्मा रुखबाट लडेर मरे। ती शिवशर्मा मरेपछि महादेवको रूप धारण गरी कैलाश पुगे। पार्वतीले महादेव आउनु भएको देखिन् र सुनाको कमण्डलुले पाउ धोई भित्र लगेर बसालेपछि भने, ईश्वर लोग्ने मानिसहरू पापी हुँदो रहेछन्, राम्री स्त्री पाएपछि सबै कुरा बिर्सँदो रहेछन्। हजुरले पनि मलाई बिर्सनु भएको थियो, बल्ल सम्झनु भएछ र आउनुभयो। हेर, सुखमा बसेकी ती गोमालाई कलबल छलले ल्याएर गर्भिणी तुलाई दुःख दिई यस्ता स्थानमा एक्लै मिल्काएर आउनुभयो। अब त्यो के गरेर खाली? यदि पार्वतीले भनेको सुनि महादेवले हाँस्दै भन्नुभयो, हे प्रिय सेवक र भक्त भन्दामा पाप पनि गर्नुपर्दछ। गोमा पनि अब सुखी हुनेछ, सन्देह नगर। त्यसपछि भिक्षा माग्न गएका शिवशर्मा धेरै दिन बितेर पनि फर्केनन् र गोमाले अनेक दुःख सही चन्द्रज्योति नगरमा गएर भिक्षा मागेर ल्याई गर्भाधान कर्म गराइन। मास पूर्ण भयो र सबै राज लक्षणले युक्त छोरो जन्मियो। गोमाको चन्द्रज्योति नगरबाट ब्राह्मणहरू डाकी ब्राह्मणलाई मर्यादाकोले नामाकरण गराई। ती ब्राह्मणहरूले ज्योतिषी शास्त्र विचार गरेर नवराज नाम राखी दिए। घर जाने बेला, हे गोमा, यो बालक सबै राज लक्षणले युक्त छ र राजा पनि हुन सक्दछ र तिमीलाई सुख सन्तोष दिनेछ, यसमा शङ्का नगरे नमाने। यदि ब्राह्मणहरूको वचन सुनि गोमाले मनमा आनन्द मानी श्रद्धा साथ भोजन दक्षिणा दिई विदाई गरिन्। त्यसपछि बालकलाई गोमाले अर्काको ढिकी जाँतो गरी धागो काटेर पालन पोषण गरिन्। नवराज बालक पनि शुक्ल पक्षका चन्द्रमा जस्तै प्रतिदिन बढेर अलि ठुलो भई खेल्न जाँदा मित्रहरूले जे भने पनि सुनिरहन्थे, झगडा गर्दैनथे। खेलिसकेर सरासर घर आउँथे। आमाले जो दिएको खाएर सन्तोषले रहन्थे। आफ्नो छोराको स्वभाव देखेर गोमा प्रसन्न भई जजमान कहाँ गएर भन्थिन्, हे यजमान हो, मेरो छोरो नवराज आफ्ना साथीहरूसँग खेलेर घर आउँछ, खाना देऊ पनि भन्दैन, किन दिएनौ पनि भन्दैन, रिस पनि गर्दैन, यो मिठो यो नमिठो पनि भन्दैन, दिए खान्छ नदिए चुप लागिरहन्छ। फेरि मेरा स्वामी पनि घरमा छैनन्, सम्पत्ति पनि छैन, सबै यजमानहरूका दयाले जिन तिन एक छाका खाएर बाँचिरहेको छु। अब यसको चूडाकर्म र व्रतबन्ध आदि कसरी गरिदिउँ भनी चिन्ता लागिरहेछ। गोमाको यस्तो वचन सुनेर यजमानहरूले आफ्नो श्रद्धाले जो सकेको दिएर गोमाले सम्पूर्ण सामग्री तयार पारी ब्राह्मणहरू डाकेर नवराजको चूडाकर्म र व्रतबन्ध गराइदिन् अनि वेद पुराण आदिले शिक्षा दिलाइदिन्। एक दिन नवराजको चालचलनले प्रसन्न भएका यजमानहरू स्वयं गोमा कहाँ आएर भने, हे गोमा, नवराजको विवाह गर्ने भए वरुणपुरमा अग्नि स्वामीकी कन्या चन्द्रवती छन्, तिनैसित गरिदिउँ, सबै सामग्री ठिक पार। यजमानहरूको यस्ता वचन सुनि गोमा भन्दछिन्, हे यजमान हो, मेरो छोराको कमाइ छैन, घरमा सम्पत्ति छैन, यसलाई कन्या कसले देला, विवाह कसरी गरिदिने? यति सुनेर यजमानहरूले भने, हे गोमा, जे चाहियो सामग्री हामी दिन्छौँ, के के चाहिन्छ? यदि यजमानहरूको भनेपछि गोमा भन्दछिन्, हे यजमान हो, हामीलाई निर्धन जानेर तिमीहरूले यस्तो दया दया हामी धन्य रहेछौँ भनेर विवाहको समस्त सामग्री जे जे चाहिएको थियो मागिन् र यजमानहरूले दिए। अनि असल दिनमा लग्न ठहराई ब्राह्मणको मर्यादाले वरुणपुरका अग्नि स्वामीकी कन्या चन्द्रवती र नवराजको विवाह सम्पन्न भयो। त्यसपछि एक दिन ती नवराज बाहिर खेल्न गएको बेला तिनका मित्रहरूले, हे नवराज, आजसम्म हामी तिमीलाई नवराज ब्राह्मण भन्दथ्यौँ, तर अबदेखि तिमीलाई हामी बिना बाउको छोरा भन्दछौँ। तिम्रा पिता भए पनि तिनको नाम के हो, तिमी कसका छोरा हौ, त्यो हामीलाई भन। यति आफ्ना मित्रहरूले भनेको सुनि नवराज केही उत्तर दिन नसकी घर आएर, हे माता, म कसको छोरा हुँ, मेरा पिताको नाम के हो भनी साथीहरूले भनेको सारा कुरा आमालाई सुनाए। अनि मेरा पिता कहाँ छन् भनेर सोधे। नवराजले यति कुरा सुन्न साथ गोमाले वर्षाकालमा मेघ वर्षे झैँ अविरल आँसु बगाउँदै भनिन्, हे नवराज, तेरा पिताको नाम शिव शर्मा हो। तँ गर्भमा छँदै भिक्षा माग्न परदेश गएका आजसम्म फर्केनन्। कतै केही कारण परेर रोकिएका छन् कि यस संसारमै छैनन्, थाहा पाउन सकिन। यदि गोमाले भनेको सुनि नवराज भन्दछन्, हे माता, जसो भए त्यसो भए मलाई आज्ञा दिनुहोस्, कहाँ बसेका छन्, म गई विचार गरेर आउँछु। नवराजको यस्तो कुरा सुनेर गोमा भन्दछिन्, हे पुत्र, तेरो मुख हेरेर तेरा पितालाई बिर्सिरहेको थिएँ, अब तैँले पनि छाडेर गए, म कसको आधारमा बाँच्ने? फेरि तँ गएपछि तेरी पत्नी चन्द्रवती पनि माइत जानेछे, त्यसकारण कहीँ पनि जान्छु नभन। गोमाले भनेको सुनेर नवराज फेरि भन्दछन्, हे माता, म केही भन्दछु सुन्नुहोस्। पुत्रस्य परम धर्म पितृद्वारा समनहि पितृद्वारा न करुते स्वयं च सुखमिच्छिति स यति नरकम घोर एव चन्द्रक्रम मेदिनी। छोराको पहिलो र ठुलो धर्म के हो भने पितृहरूको उद्धार गर्नु। जुन छोरो भएर पितृको उद्धार नगरी केवल आफ्नै सुख भोगतिर लागिरहन्छ भने त्यो जबसम्म पृथ्वी र चन्द्र सूर्य रहन्छ तबसम्म घोर नरकमा पर्छ। त म गर्भमा छँदै गएका मेरा पिता मेरो उमेर हुँदा पनि किन फर्केनन्, मरिसके कि जीवित छन्, यसको निदो मैले नगरे कसले गर्छ? मरेका भए निश्चित गरेर आउँला, बाँचेकै भए साथमा लिएर आउँछु। यदि यति पनि गर्न नसके मैले जन्म लिएको व्यर्थ छ। हे माता, हजुरको सेवा गर्न बुहारी छँदैछ, मलाई बिदा दिनुहोस्, म जान्छु। नवराजका यस्ता कुरा सुनि गोमा भन्दछिन्, हे पुत्र, तँ धन्य रहेछस्, तेरा पिता मरेका भए पनि बाँचेकै भए पनि चाँडै नै खबर पाएछ भनी शरीरमा हात राखेर आशीर्वाद, शिरमा हात राखेर आशीर्वाद दिने नवराजले माताको आशीर्वाद थापी दण्डवत प्रणाम गरी स्त्री चन्द्रावतीलाई अराउने कुरा अराई पिताको खबर गर्न परदेश हिँडे। जाँदा जाँदा केही दिनमा नारायणी गङ्गाको तटमा ऋषिका आश्रममा पुगे। त्यहीँ अत्यन्त वृद्ध भइसकेका ब्राह्मण र ब्राह्मणीलाई देखेर सोधे, तिमीहरू को हौ, त्यहाँ किन यहाँ किन बसेका? यति सुनेर वृद्धले भने, हे बालक, हामी ब्राह्मण हौ। वृद्ध अवस्था भयो र नारायणी गङ्गामा शरीर त्याग गरौँला भनी घर छाडी यहाँ झुपडी बनाएर बसेका हौँ। तिमी को हौ, यहाँ के कामले आयो? तिनको यस्ता कुरा सुनि नवराज भन्दछन्, म पनि नवराज नामको ब्राह्मण हुँ। म गर्भमा हुँदै गर्भाधान कर्म गर्न भिक्षा माग्न हिँडेका मेरा पिता शिव शर्मा नामका ब्राह्मण आजसम्म घर फिरेनन् र तिनैकै खोज खबर गर्न हिँडेको हुँ। तिमीले देख्यौ कि? यदि नवराजको वचन सुनि ती वृद्धले भने, हे नवराज, गर्भाधान कर्म गर्न भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिव शर्मा नामका वृद्ध ब्राह्मणलाई हामीले देख्यौँ। यहीँ आई आफ्नो नित्य पूजा गर्न फल फुल टिप्न त्यस वृक्षमा चढेका थिए। दैव संयोगले त्यो वृक्षको हाँगो भाँच्यो र वृक्षबाट लडेर मरे। हाडखोड त अझसम्म पनि होला, त्यहीँ गएर हेर। यदि ती वृद्ध ब्राह्मणले भनेको सुनि नवराज त्यस रुखमुनि हेर्न गए। त्यहाँ आफ्ना पिताको हाडखोडदेखि, हे पिता, मेरै निम्ति भिक्षा माग्न आएका मेरो मुखै देख्न नपाई यस्तो स्थानमा आएर रुखबाट लडी प्राण दियौ। यो समाचार म आमालाई कसरी सुनाउला? मेरी माताले शोक गर्दा म के भनेर बुझाउला भन्दै अनेक तरहले शोक गरेर रुन लागे। फेरि धैर्य धारण गरी हाडखोड बटुली गङ्गा प्रवाह गरेर ब्राह्मणलाई मर्यादाले दशगात्र क्रिया गरिसकी तब अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन। विशेष यो समाचार सुनाई माताले शोक गरेको मात्र हेर्छु।
हेर्नु छ। त्यसकारण बरु यतै कुनै राजाको सेवा चाकरी गरेर केही द्रव्य लिई घर जान्छु, असल होला भनी नजिकको सहरमा गएर राजाको सेवामा लागे। अनि फेरि अझै कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, नवराज ब्राह्मण पिताको खबर गर्न गएपछि नवराजकी स्त्री चन्द्रवती सासू गोमासित भनिन्, हे माता, म माइत नगएको धेरै दिन भयो, यहाँ खानामा अन्न छैन, लाउन लुगा छैन, अर्कासित मागेर मात्र कति दिन निर्वाह गर्ने, अत म केही दिन माइत जान्छु, तपाईँले आफ्नो शरीर र घरको रक्षा गर्नुहोला, तपाईँको छोरा आएपछि मलाई डाक्न पठाउनुहोला, म गएपछि एक पेट पाल्न तपाईँलाई पनि कठिन हुने छैन, अत म जान्छु भनी सासूलाई प्रणाम गरेर माइत गइन्। चन्द्रवती हिँडेपछि गोमा ब्राह्मणी आफूलाई दुःख परेको देखि भिक्षुक रूप श्री महादेवले दिएको श्राप सम्झेर भन्न लागिन्, म 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित विवाह भयो, ती पनि भिक्षा माग्न आएका आजसम्म फर्केनन्, छोरा बुहारीले पनि छाडेर गए, म यस्तो अवस्थामा परे, धिक्कार रहेछु। उस दिन मलाई श्राप दिने भिक्षुक श्री महादेव नै रहेछन्। हे जगदीश्वर, मैले जानिन, मेरा अपराध क्षमा गर। हे शम्भो, हजुरलाई कोटी कोटी नमस्कार छ, अब मेरो रक्षा गर कि यो प्राण हर भन्दै आँसुका धारा बगाई रोई कराई बौलाई जस्तै भएर हिँड्न लागिन्। यो कुरा कैलाशमा पार्वतीले चाल पाएर महादेवको आनन्द समयमा बिन्ती गरिन्, हे नाथ, त्यो गोमाको दुःख हेर्नुहोस्, त्यो पनि हजुरकी पत्नी हो, त्यसलाई कष्ट दिनु योग्य छैन, मलाई साह्रै दया लाग्यो, म त्यसको केही उपाय गरौँ कि आज्ञा भए श्री स्वस्थानी परमेश्वरीको व्रत गराउँ र ऊ र दुःखका सिन्धुबाट पार होली। यदि पार्वतीको प्रार्थना सुनि महादेवले हुन्छ यसै गर भनी आज्ञा दिनुभयो। अनि पार्वतीले सप्त ऋषिलाई डाकी तिनीहरू मर्त्यमण्डलमा जाओ र चन्द्रज्योति नगरमा गोमा नामकी ब्राह्मणी साह्रै कष्टमा परेकी छ, त्यसलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराई आओ। यति भनी आफूलाई विष्णुले बताएको सम्पूर्ण व्रत विधि गराइन्। यदि पार्वतीको आज्ञा सुनि सप्तऋषिले हवस् भनेर मर्त्यमण्डलमा पुगी चन्द्रज्योति नगरको बाहिर गोठाला केटाकेटीहरूसित यहाँ को दुखी छ भनी सोधे र गोठालाहरूले त्यस चन्द्रज्योति नगरमा त्यस्ता दुखी कोही छैनन्, कोही पनि छैनन्, सहर बाहिर गोमा नामकी ब्राह्मणी साह्रै कष्टमा छिन्, त्यहीँ गई सोध भनेर घर पनि देखाइदिए। अनि सप्तऋषिहरू तिनीहरूको घर पुगे। गोमाले पनि सप्तऋषिहरूलाई देखेर प्रणाम गरी भित्र लगेर पिँढामा बसाली, हे ऋषिश्वर हो, म यस्ती पापिनीका घर आई के कामले दर्शन दिनुभयो, आज्ञा होस् भनिन्। र सप्तऋषिहरू भन्दछन्, हे गोमा, हामी साह्रै नै दुखी, तिमी साह्रै नै दुखी हुनाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन आयौँ। अब तिमी एकासन्न भएर सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाउनका लागि गरेका त्यो व्रत पौष शुक्ल पूर्णिमादेखि आरम्भ गर्नुपर्दछ। हात खुट्टाका नङ काटी पवित्र भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाको दिन 7800 रोटी, 7800 अक्षता, 7800 जात जातका फुल र नाना उपहारले तयार गरी आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराई रक्तचन्दन, श्रीखण्ड, सिन्दुर, पुष्पमाला, वस्त्र, धूप, दीप, नैवेद्य, मेवा, मिष्टान्न, कस्तुरी भेटी चढाई श्री स्वस्थानी परमेश्वरीको कथा पूजा गरेर कथा सुन्नु। कथा सुन्ने कोही नभए आफै भन्नु र आफै सुन्नु। आफ्ना खाट, इँटा, धनु आदिलाई सुनाए पनि हुन्छ। त्यसपछि जुन काममा यदि इच्छाएको व्रत गरेको छ, मेरो अमुक काममा सिद्ध होस् भनेर अर्घ दिई जप ध्यान स्तुति गर्नु। श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती छन् भने, हे गोमा ब्राह्मणी, ध्यानपूर्वक सुन। सुवर्ण वर्ण दीप्तदभा त्रिनेत्रा कमलानानं सिंहासन समासीनं सर्वालङ्कार भूषितं नीलोत्पलधरां वामे दक्षिणे वरदां शुभां खड्ग चर्मधरा चोर्ध्रे वाम दक्षिणायो क्रमात चतुर्भुजं चमापापि पूजेत वृषकेतुम् एवं ध्यातो महादेवीं स्वस्थानी जगदीश्वर्यां। पीतवर्ण सुवर्ण भन्दा पनि दिव्य वर्ण भएकी, तीन नेत्र भएकी, कमल पुष्प झैँ मुख मण्डल भएकी, नाना अलङ्कार पहिरी सिंहासनमा बसेकी, खड्ग चक्र र पल लिएकी चार बाहु भएकी यस्ती श्री स्वस्थानी परमेश्वरलाई हृदयदेखि सम्झी त्यही मेरो पनि पूजन गर्नु भनी स्वयं महादेवले आज्ञा भएको छ। यस्ती श्री स्वस्थानी परमेश्वरीको ध्यान गरेर निम्नलिखित मन्त्र पाठ गर्नु। नमस्तुते जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसाददम देवेशी व्रत पूर्ण तत्स्यज्ञा। हे जगन्माता, सम्पूर्ण लोकले कल्याण गर्ने हे देवी, हे स्वस्थानी परमेश्वरी, हजुरको कृपाले मेरो व्रत पुरा होस् भनी प्रसाद झिक्नु र 7800मा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पानका पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई र छोरा नभए मित छोरालाई दिनु। मित छोरा पनि नभए मेरो अमुक कार्य सिद्ध होस् भनेर गङ्गा नदीमा भगाइदिनु र 100 रोटी आफूले फलाहार गरी रात्रिमा जागराम बस्नु। हे गोमा, यति गरेपछि श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले तिम्रो सबै दुःख नाश हुनेछ। अन्यथा नमाने यही व्रतको प्रभावले पार्वतीले महादेव समीपाई थिइन्। अब हामी जान्छौँ। यति सप्तऋषिले भनेको सुनि गोमाले मनमा आनन्द मान्दै भनिन्, हे ऋषिश्वर हो, म यस्ती पापिनीका घरमा को केही छैन, केले अतिथि गरौँ, पसलबाट पान किनेर ल्याउँछु भनी चर्खामा रहेको धागोको लठरिया लिएर घरबाट निस्के। त्यसै बेला सप्तऋषिहरूले गोमाको कष्ट देखेर साह्रै दया लागि 7वटा सुनको कौडी आफूहरू बसेको पिरुका मुनि छाडेर गए। इति श्री स्कन्दे पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथा सप्तऋषि व्रतोपदेश नम 22औं अध्याय। अथ 23औं अध्याय। कुमारजी आगे गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि गोमा ब्राह्मणी धागोको लरिया लिएर चन्द्रज्योति नगरको बाहिरको घर पुगेर मेरो घरमा सप्तऋषि आएका छन्, यो धागोको पान देऊ, तिनलाई खाना दिन्छु भनिन्। यति गोमाले भनेको सुनेर बरहीले उत्तर दियो, हे गोमा ब्राह्मणी, पान त कति पनि छैन, जो भएको हिजै बेचिसके, नपत्याए हेर भनी पानको भाँडो उगारेर देखायो त पान भाँडाभरि पान भइरहेको देखि यो के आश्चर्य भयो भनी चिन्ता गरेर भन्यो, हे गोमा ब्राह्मणी, यस भाँडाको पान हिजै बेचिसकेको थिएँ, आज कताबाट आयो? तपाईँले मेरो घरमा सप्तऋषि आएका छन्, उनीलाई खाना दिने भन्दा यस्तो भएको हो कि भनी लाज मानी त्यसलाई धन्य हुनुहुन्छ, त्यो धागो पनि दिनु पर्दैन, पान लगेर सप्तऋषिलाई खाना दिनुहोस् भनी आधा जति पान ल्वाङ सुपारी समेत दियो र गोमा ब्राह्मणीले मनमा आनन्द मानी पान लिएर घर जाँदा सप्तऋषिहरू गइसकेका रहेछन्। अरू केही नभए पनि पानले ऋषिहरूको अस्तित्व गर्नेछु भनेको म पापिनीको हातबाट पान खानु पर्ला भनी हिँडेछन्। म धिक्कार रहेछु भनी विस्मत गरिन। केही बेरमा कुचो लिएर घर बढारौँ भनी पिरुका उठाउँदा उनीहरूले छोडेर गएका 7वटा सुनको कौडी देखिन्। त्यो द्रव्य पाएपछि उनीहरूले बताए अनुसार पौष शुक्ल पूर्णिमाका दिनदेखि हात खुट्टाको नङ काटी स्नान गरेर पवित्र भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरेर सात रात पर्न साथ कथा सुन्ने घरमा कोही नहुनाले आफ्ना खाट चर्खा इँटा धनु आदि राखेर श्री स्वस्थानी परमेश्वरीको कथा भन्दथिन्। यस्तो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीहरूले सुनेर के हो के हो भनी खरको भित्ता च्यातेर च्याउन लागेर पिछ्याउन इँटा चर्खा धनु सामुन्ने राखेर एक्लै बरबराइरहेकी गोमालाई देखेर हे गोमा ब्राह्मणी, किन एक्लै कराएकी भनी सोधे। अनि गोमाले भन्छन्, हे बालक हो, सप्तऋषिहरू आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश दिएर गएका हुनाले सोही व्रत गरी श्री स्वस्थानी परमेश्वरीको कथा भनेकी हुँ, व्यर्थ कराएकी होइन। मलाई कुनै रोग पनि लागेको छैन, म बाउलाई पनि होइन। सुन्ने कोही नहुनाले ओछ्यान चर्खा उइटा धनुषलाई सुनाएकी हुँ। यति गोमाले भनेको सुनि गोठाला केटाकेटीहरूलाई दिउँसो आफूले खान लागेको अन्नपात छाडेर गए। सधैँ गोमाले भनेको कथा सुन्दथे र जे सकेको लगिदिन्थे। यसो गर्दा श्री स्वस्थानी परमेश्वरीको कृपाले गोठाला केटाकेटीहरूलाई घाँस खोज्न धेरै पर जानु परेन, नजिकै पाइन लाग्यो। गोमालाई पनि अन्न द्रव्य हुँदै गयो। यसो गर्दा गर्दै माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार पारी एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गरिसकेर हातमा अर्घ पात्र लिई हे स्वस्थानी परमेश्वरी, मलाई श्री महादेव भिक्षा रूप भएर डमरूको शब्दले दिएको श्राप नाश गर। फेरि मेरो पुत्र नवराज र मलाई त्यस लोकमा सुख सम्पत्ति दिई परलोकमा सायुज्य मुक्ति प्रदान गर। हे जगदीश्वर, आदि मध्य र अन्त्य नभएकी सृष्टि स्थिति समार स्वरूप भएकी यस्ती श्री हे श्री स्वस्थानी परमेश्वरी, हजुरलाई कोटी कोटी नमस्कार। यसरी महादेवले पनि स्तुति गरी अर्घ दिई महादेवको पनि स्तुति गरी अर्घ दिइन् र दण्डवत प्रणाम गरेर प्रसाद झिकी 7800मा 8 रोटी 8 अक्षता 8 बेली पुष्प 8 पान 8 कुड्का सुपारी सगुन समेत त्यो मेरो पुत्र नवराजलाई भनी परसारिन्। 100 रोटी आफूले फलार गरिन् र रात्रिमा जागरामा बसिन्। त्यही रातमा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले नवराज टुप्लुक्क आइपुगेर बाहिरबाट हे माता भनेर डाके। गोमाले आफ्नो छोराको बोली चिनेर झट्ट उठी बाहिर आएर ढोका खोली भित्र लगिन् अनि स्नेहपूर्वक सोधिन्, हे पुत्र, तेरो पिताको खबर के छ? अनि नवराजले भने, हे माता, भिक्षा माग्न गएका मेरा पिता गङ्गातटमा नित्य पूजाको लागि वृक्षमा चढेर फल टिप्न लाग्दा संयोगले रुखको हाँगो भाँची लडेर मरेछन्। मलाई त्यहीँ बस्ने वृद्ध दम्पतिले भने र रुख मुनि गएर हेऱ्यौँ, हाडखोड रहेछ। त्यो बाटुली गङ्गा नदीमा प्रवाह गरे अनि दश ग्रह र श्राद्ध आदि गरेर घर आउँदा लाग्दा घरको दुःख सम्झेर त्यहीँ कसरी यसै कसरी जाउँ भनी सहरमा गएर राजाको सेवा गरे। उनले केही द्रव्य दिएर घर आइपुगे। यति नवराजले भनेको सुन्नासाथ गोमा अधैर्य भई निर्विवेकी विधाले 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित विवाह गरायो। उही बुढो पनि मेरो यस्तो यौवनको बखतमा खोसेर लगिदियो। हे स्वामी, भिक्षा माग्न आएका तिमीले मलाई अनाथ तुलाई एक्लै छोडी कता गयो? हे नाथ, तिमी कहाँ गयौ? मलाई पनि त्यहीँ लैजाऊ, तिमी बिना म यो जीवन कसरी राखौँ भन्दै मूर्छा परेर भूमिमा ढलिनु। पछि चेता आयो र अनेक प्रकारले शोक गर्न लागिन्। अनि नवराजले भने, हे माता, अब शोक नगर्नुहोस्, जो अनिष्ट संसारको नियम नै हो यही छ। जन्मेपछि नमर्ने को छ र? एक दिन सबैले मर्नुपर्छ। अत सबै अब तपाईँले मेरो सुख हेर्नुपर्दछ। तपाईँकी बुहारी कहाँ छे? यतिका दिनसम्म तपाईँहरू कसरी बस्नुभयो? खानापिना कष्ट भयो होला। फेरि तपाईँ यस बेलासम्म नसुतेर के गर्दै हुनुहुन्छ? अनेक पुष्प र धूप चन्दनको सुगन्ध आइरहेको छ। के पुण्य कार्य गर्नुभयो? आज्ञा होस्। यति नवराजले भनेको सुनि गोमाले धैर्य धारण गरेर भन्ने, हे नवराज, थाकेर आएको छस्, भोक लाग्यो होला, पहिले खानेकुरा खा भनी खाना दिइन्। खाइसकेपछि, हे पुत्र, तेरी स्त्री चन्द्रावती माइत गएकी छ, तपाईँका छोरा आएपछि डाक्न पठाउनु भनेकी थिए। म तँलाई सम्झेर दुःखका दिन बिताइरहेकी थिएँ। एक दिन सप्तऋषिहरू आई मेरो कष्ट देखेर मनमा दया लागि श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो दुःख नाश होला भनी उपदेश दिएर उनीहरूको उपदेशले मेरो पुत्र नवराज छिट्टै आइपुग्योस् र मेरो कष्ट एवं दरिद्र नाश होस् भनेर उनै श्री स्वस्थानी परमेश्वरीको व्रत र पूजा गरी जागराम बसेकी थिएँ। मेरो मनोरथ पूर्ण भयो। अब तँलाई पनि उनको महिमा सुनाउँछु, एकचित्त भएर सुन। यस लोकमा सुख सम्पत्ति पाई अन्त्यमा मुक्ति समेत मिल्नेछ भनी सम्पूर्ण कथा विस्तारले सुनाइन्। त्यसपछि प्राप्त काल भयो र नवराजले भने, हे माता, म गण्डकी गङ्गा स्नान गरेर आउँछु भनी गए। अनि गण्डकी गङ्गामा गई स्नान गरिसकी हरिहरको पूजा र स्तुति गर्दा गोमा ब्राह्मणीको व्रतको प्रभावले गण्डकीको गङ्गाबाट हरिहर प्रकट भई, हे नवराज, तेरी माताले गरेको श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले हामी प्रसन्न भयौँ। वरदान ल्याऊ सुन। यस गण्डकी गङ्गादेखि दक्षिण दिशामा लावण्य देश छ, त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्णको कलश र फुलको माला दिई राजा रोज्न लगाएको छ। त्यहाँ जानु, हामी त्यस हात्तीलाई प्रवेश भई राज्याभिषेक तँलाई नै गराइदिन्छौँ, राजा होलास् भनी वरदान दिए। हरिहर प्रकट भई वरदान भएको सुनि नवराज स्तुति गर्न लागे। यौ त्यो शङ्ख कपाल भूपति करौ, माला स्थिति माला धरौ, दैवे द्वारावती स्मशनानिलयौ नागारी गोवाहनौ।
धृत्याछौ बलिदक्षे यक्षमथनौ श्री शैलज्या वल्लभौ। पापं मे हरत सदा हरिहरौ श्रीवत्सं गङ्गाधरौ। हे हरिहर, हातमा शङ्ख र कपाल खोपडी लिने, वनमाला र अस्थिलमाला धारण गर्ने, दिव्य रूप भएका श्मशान र द्वारकामा बस्ने, वृषभ अर्थात् साँडे र गरुड वाहन हुने, तीन र दुई नेत्र भएका बलि र दक्षको यज्ञ मथन गर्ने, श्रीमतत्र गङ्गाले शोभित हुने, पार्वती र लक्ष्मीको स्वामी भएका, पार्वती र लक्ष्मीका स्वामी भएका यस्ता हजुरहरू मेरो समस्त पाप हरण गर्नुहोस्। म माथि दया गरेर दर्शन दिनुभयो, म धन्य रहेछु। मैले माताको गर्भमा बास लिएको आज सफल भयो। दुष्ट जनहरूको संहार र साधुजनको रक्षा गर्ने यस्ता हजुरलाई सम्पूर्ण ब्रह्माण्ड सृष्टि गरेर पालना गरी पाप पुण्यका साक्षी भएका हजुरहरूलाई कोटी कोटी नमस्कार। सधैँ हजुरहरूको भक्तिमा मेरो चित्त लागोस्। यसै अनेक स्तुति गरेपछि हरिहर अन्तर्ध्यान हुनुभयो। अनि नवराज हरिहरको दर्शन पाएपछि सूर्य झैँ तेजिला भएर घर पुगे। गोमाले छोरालाई यस्तो तेजिलो युक्त भएको देखेर आश्चर्य मान्दै सोधिन्, हे नवराज, तँ आज अत्यन्त तेजवान देखिन्छस्, त्यसै हो कि मेरो चित्तको भ्रान्ति हो? म त देवराज इन्द्रभन्दा पनि तेजिलो देखिरहेको छु। यदि महतारीले भनेपछि नवराजले गण्डकी गङ्गामा स्नान गर्न जाँदा गण्डकी गङ्गाबाट हरिहर प्रसन्न भएको र लावण्य देशको राजा होलास भन्ने वरदान दिएको सारा वृत्तान्त सुनाई, हे माता, हजुरको तपस्याको प्रभावले म यस्तो भए भने यति नवराजले भनेपछि घुमा प्रसन्न भएर बोल्ने, हे नवराज, मेरो पुत्र चाँडै आइपुग्योस् भनेर श्री स्वस्थानी परमेश्वरीको व्रत गरी प्रसाद राखिदिएको छु। लौ ल्याऊ श्री स्वस्थानी परमेश्वरीले सदैव तिम्रो कल्याण गरून्, सधैँ उनकै भक्तिमा चित्त लागिरहोस्। यति भनेर श्री स्वस्थानी परमेश्वरीको प्रसाद आठ आठ गनेर राखेका सगुन समेत दिइन् र हे पुत्र, तिमी हरिहरको आशीर्वादले लावण्य देशको राजा भए भनी आशीर्वाद दिइन्। नवराजले पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद खाई माताको चरणमा दण्डवत प्रणाम गरी लावण्य देश जान भनी हिँडे। इति श्री स्कन्दे पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य सम्वादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा गोमा श्री स्वस्थानी व्रत कृत वर्णन नाम त्रयोविंशोऽध्याय। अध्याय।